नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको 123औं धरान उत्सव आजबाट सुरु। 103 वर्षीय वृद्धबाट उत्सवको उद्घाटन। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई धरानमा स्वागत। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समृद्ध बनाउन धरानवासी एकजुट भई त्यहाँ राजनैतिक चलखेललाई निरुत्साहित गर्नुपर्ने बस्नेतको भनाई। सामुदायिक प्रहरी सेवा केन्द्र रानीको आयोजनामा न्यानो कपडा कम्बल वितरण। मोरङको विराटनगर महानगरपालिका 16 का 200 जनालाई न्यानो कपडा कम्बल वितरण। 45 केजी गाँजासहित मोरङ विराटनगर महानगरपालिका 18 झटियाई मुसहरी टोलबाट एक युवा पक्राउ। विराटनगर 18 का 18 वर्षीय नन्दु यादव पक्राउ। र नेपाल फोटो पत्रकार महासंघ सुनसरी जिल्लाको आयोजनामा 2 दिने आधारभूत फोटो पत्रकारिता तालिम बिहिबार सम्पन्न।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। धरान उपमहानगरपालिकाको 123औं धरान उत्सव आजबाट सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उत्सवको उद्घाटन गर्ने चर्चा गरिए पनि अन्त्यमा उहाँको उपस्थित नभएपछि धरानकी 103 वर्षीय वृद्धबाट 123औं धरान उत्सवको उद्घाटन गरिएको छ। धरान पब्लिक माविको खेल मैदानमा 5 दिनसम्म सञ्चालन हुने उत्सवको उद्घाटन 103 वर्षीय चन्द्रमाया कटुवालले गर्नुभएको हो। महोत्सवको आकर्षणको व्यक्तित्वको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुनुहुन्थ्यो। उहाँलाई भेट्नकै लागि भए पनि महोत्सवमा सर्वसाधारणको भिड अत्यन्तै बाक्लो देखिएको थियो। विशेष अतिथिको रूपमा आउनुभएका बालेन शाहले धरान जस्तो थियो त्यस्तै रहोस् भन्ने शुभकामना दिनुभयो। उहाँले धरानले जोगाएको सांस्कृतिक पहिचानलाई जहिले जीवन्त राख्न धरानीहरूलाई अनुरोध समेत गर्नुभयो।
र आज विशेष गरी निकै खुसी लागेको थियो। पहिला 2 लेन बाटो हुँदाखेरि धरान आएको थिएँ, अहिले 4 लेन, 6 लेन, 8 लेन हुँदैछ। धरान विकास हुँदैछ। तर कतिपय कुरामा धरान विकास हुनै पर्दैन। धरान जस्तो छ त्यत्तिकै रहिदिए मात्रै पनि त्यो आफैमा सबभन्दा ठुलो विकास हो। धरान जस्तो छ त्यस्तै रहिदिनुपर्छ। यहाँको संस्कार जस्तो छ त्यो संस्कार सधैँ जोगिराख्नुपर्छ। त्यो संस्कार कहिले पनि मर्न नपाओस्, त्यो संस्कारमा कहिले पनि दाग नलागोस्, त्यो संस्कार, त्यो संस्कृति सधैँका लागि रहोस् धरान, त्यही नै सबभन्दा ठुलो विकास हो। र म धेरै बोल्न चाहदिनँ, म खासै धेरै पोडियममा बोल्ने मान्छे पनि होइन। जाँदा जाँदै तपाईँहरूलाई शुभकामना र उहाँ मेयर साहबको लागि एउटा मायाको चिनो ल्याएको छु। जसरी यहाँ किराँतहरूको राजा यलम्बरलाई यहाँ चाहिँ राजा मानिन्छ, हाम्रो काठमाडौँमा भगवान मानिन्छ आकाश भैरव। यलम्बर राजा हाम्रो लागि चाहिँ भगवान हो। उपत्यकामा काठमाडौँमा चाहिँ आकाश भैरवको रूपमा हामीले यलम्बर राजालाई भगवान भन्छौँ, किराँतकै पहिलो राजा। ललितपुरको नेपाल भाषामा त नाम नै यल हो, यल भनेको यलम्बरको राज्य। त्यही आधारमा त्यसको एउटा प्रतिमा ल्याएको छु। उहाँलाई टक्र्याउँदै तपाईहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
महोत्सवको अध्यक्षता गर्नुभएका धरानका मेयर हर्क साम्पाङले अझै पनि स्थानीय सरकारलाई स्वायत्त अधिकार नदिएको बताउनु भएको थियो। स्थानीय सरकारलाई स्वायत्त बनाए मात्र त्यस ठाउँको विकास हुने भएकाले स्थानीय सरकारलाई केन्द्रले हस्तक्षेप गर्न नहुने बताउनुभयो।
अब स्थानीय तहलाई किन अधिकार सम्पन्न बनाउनु पर्छ भन्दाखेरि सरकारको केन्द्रीय नीति, सरकारको योजना, सरकारले जे जे कुरा माथि बनाउँछ ती सबै कुरा ग्राउन्डमा लिएर कार्यान्वयन गराउने तह चाहिँ स्थानीय तह हो। त्यसो भएको कारणले गर्दाखेरि स्थानीय तहलाई स्थानीय सरकार बनाउनुपर्छ भन्ने मेरो बहस, भन्ने मेरो विषय हो। मैले धेरैचोटि भन्छु है, धेरैचोटि प्रदेशका माननीयज्यूहरूसँग, सङ्घका माननीयज्यूहरूसँग पनि म कुराहरू राख्छु। तपाईहरुलाई थाहा छँदैछ, हर्क साम्पाङ भनेको अलिकति खस्रो बोल्ने मान्छे हो। किन म बोल्छु त भन्दाखेरि स्थानीय तहहरूलाई जबसम्म हामीले अधिकार सम्पन्न बनाउँदैनौँ तबसम्म सिंहदरबारभित्र, त्यो संसद भवनभित्र जेसुकै लेखे पनि, जतासुकै गरे पनि जनताले सोचे जस्तो सेवा सुविधा र अधिकार प्राप्त गर्न सक्दैनन्। त्यसो भएको कारणले स्थानीय तहलाई हामीले चाहिँ नि अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
धरान उत्सवमा स्थानीय जातीय खानाका परिकार, स्थानीय उत्पादन लगायतका 75 स्टलहरू रहेको आयोजकले जनाएको छ। उत्सवमा धरानका विभिन्न जात जातिका सांस्कृतिक पहिचान झल्काउने कार्यक्रम हुने जनाइएको छ। उत्सव अगाडि र्यालीको आयोजना गरिएको थियो। झाँकी सहितको र्यालीले धरान परिक्रमा गरी कार्यक्रम स्थल पब्लिक माविमा विसर्जन गरिएको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समृद्ध बनाउन धरानवासी एकजुट भई त्यहाँ राजनीतिक चलखेललाई निरुत्साहित गर्नुपर्ने बताएका छन्। बीपी प्रतिष्ठानको अनुगमनका लागि धरान आएका मन्त्री बस्नेतको स्वागतमा बिहिबार काङ्ग्रेस पार्टी कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेपाली काङ्ग्रेस धरान नगर समितिले 10 सूत्रीय मागसहित ज्ञापन पत्र बुझाएको थियो। उक्त मागहरूलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले मन्त्रालयको पहलमा गर्न सकिने कार्यको बारेमा वचन दिएका हुन्। उनले प्रतिष्ठानमा लामो समयदेखि नयाँ एमआरआई मेसिनको माग भइरहेकोमा मन्त्रालयको ध्यानाकर्षण भएको बताउँदै 30 करोड माथिको लागत लाग्ने महँगो भए पनि यहाँको आवश्यकतालाई बुझेर यसै वर्ष एमआरआई मेसिन खरिद गर्ने वचन दिएका छन्। मोरङको विराटनगर महानगरपालिका 16 स्थित रहेको दुर्गा मन्दिरको प्राङ्गणमा सामुदायिक प्रहरी सेवा केन्द्र रानीको आयोजनामा न्यानो कपडा कम्बल वितरण गरिएको छ। आज बिहान समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत भएको उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाको प्रमुख आतिथ्यता तथा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको विशिष्ट आतिथ्यतामा विराटनगर महानगरपालिका वडा नम्बर 12, 13, 14, 15, 16, 17 र 18 मा रहेका अल्पसंख्यक समुदायका विपन्न, गरिब, ज्येष्ठ नागरिक, फरक क्षमता भएका र एकल महिलाहरू समेत 200 जनालाई न्यानो कपडा कम्बल वितरण गरिएको थियो। इलाका प्रहरी कार्यालय रानीको सहकार्यमा आयोजना गरिएको उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक छेदीलाल कामती, नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशका पदाधिकारीहरू लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। 45 केजी गाँजासहित मोरङ विराटनगर महानगरपालिका 18 झटियाई मुसरी टोलबाट एक युवा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर 18 का 18 वर्षीय नन्दु यादवलाई पक्राउ गरिएको हो। उनले खेतमा राखेको परालमा लुकाई छिपाई राखेको अवस्थामा उक्त परिमाणमा गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुधनगरबाट खटिएको टोलीले छापामारी गाँजा बरामद गरेको हो। पक्राउ परेका उनलाई मोरङ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ निवासी हाल इजरायलमा रहनुभएका सुजता गौतमले आफ्नो जन्मदिनको अवसरमा विपन्न दुई परिवारलाई खाद्यान्न प्रदान गर्नुभएको छ। एक कार्यक्रमका बीच तेह्रथुम छथर गाउँपालिका 2 का धर्मसिंह लिम्बू र जितबहादुर तोलाङ्गीलाई खाद्यान्न प्रदान गर्नुभएको हो। लिम्बू र तोलाङ्गीलाई 25 किलो चामल, 3 पोका तेल, दाल र नुन लगायतका सामग्री प्रदान गरिएको थियो। विपन्न परिवारलाई छथर जोरपाटी गाउँपालिका 2 का वडाध्यक्ष कुलबहादुर लिम्बूले प्रदान गर्नुभएको थियो। आर्थिक रूपमा विपन्न भएका परिवारलाई थोरै भए पनि राहत पुगोस् भन्ने उद्देश्यका साथ खाद्यान्न सहयोग गरिएको गौतमले बताउनुभयो। खाद्यान्न सहयोग गर्ने दातालाई धन्यवादका साथै वडाध्यक्ष लिम्बूले जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको थियो। खाद्यान्न वितरण कार्यक्रम जनप्रतिनिधि, कर्मचारीका साथै स्थानीयको उपस्थितिमा सम्पन्न भएको थियो।
नेपाल फोटो पत्रकार महासंघ सुनसरी जिल्लाको आयोजनामा 2 दिने आधारभूत फोटो पत्रकारिता तालिम बिहिबार सम्पन्न भएको छ। धरान 4 भेडेटार स्थित होटल बेस क्याम्पमा आयोजित तालिममा 15 जना प्रशिक्षार्थीहरू सहभागी भएको महासंघका जिल्ला अध्यक्ष विकास चामलिङ राईले जानकारी दिनुभयो। तालिमको उद्घाटन बुधबार साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदालीले गर्नुभएको थियो। आयोजक संस्थाका अध्यक्ष राईले फोटोग्राफी र फोटो पत्रकारिताको भिन्नता बुझाउन साथै पत्रकारिताको आचार संहिताबारे पनि ज्ञान दिलाउन तालिम आयोजना गरिएको बताउनु भएको थियो। उहाँका अनुसार गएको तिहारमा देउसी खेलेर सङ्कलित रकमले तालिम आयोजना गरिएको हो। प्रशिक्षार्थीहरूलाई महासंघका प्रदेश अध्यक्ष एवं मुख्य प्रशिक्षक वेदराज पौडेलले आधारभूत फोटो पत्रकारिताबारे तालिम दिनुभएको थियो भने नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनकृषि राईले आचार संहिताबारे तालिम दिनुभएको थियो। यस्तै अग्रज पत्रकार महेश श्रेष्ठले प्रशिक्षार्थीहरूसँग आफ्ना अनुभव बाँड्नु भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको 123औं धरान उत्सव आजबाट सुरु। 103 वर्षीय वृद्धबाट उत्सवको उद्घाटन। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई धरानमा स्वागत। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समृद्ध बनाउन धरानवासी एकजुट भई त्यहाँ राजनैतिक चलखेललाई निरुत्साहित गर्नुपर्ने बस्नेतको भनाई। सामुदायिक प्रहरी सेवा केन्द्र रानीको आयोजनामा न्यानो कपडा कम्बल वितरण। मोरङको विराटनगर महानगरपालिका 16 का 200 जनालाई न्यानो कपडा कम्बल वितरण। 45 केजी गाँजासहित मोरङ विराटनगर महानगरपालिका 18 झटियाई मुसहरी टोलबाट एक युवा पक्राउ। विराटनगर 18 का 18 वर्षीय नन्दु यादव पक्राउ। र नेपाल फोटो पत्रकार महासंघ सुनसरी जिल्लाको आयोजनामा 2 दिने आधारभूत फोटो पत्रकारिता तालिम बिहिबार सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।